हेलो एभ्रिवान, आजको शुभ बिहानीको मङ्गलमय शुभकामना सबैलाई टक्राउँदै आज म बिजनबारीदेखि यहाँ रङदुदेखि माथि पिङडाँडा भन्ने जग्गामा आइपुगेको छु। भाइ, यो पिङडाँडा रहेछ बोल्दैछ। अच्छा, पिङडाँडा आइपुगेको छु। नानी, तिम्रो नाम के हो मलाई बताउ न हौ बाबु। अच्छा, हेर, तिमी कुन क्लास पढ्छौ भन त? तल झर न, तल झर न। तिम्रो नाम के अरे? आइसा। आइसा राई है? आइसा सुब्बा। तिमी कुन स्कुल पढ्छौ? गोर्खा स्कुल पढ्छौ। कुन क्लास पढ्छौ? क्लास 7। राम्रोसँग पढ्नु ल। अन्त नि हेर, पढ्नु मात्रै होइन, यस्तो स्पोर्ट्सतिर कुद्नु, प्र्याक्टिसहरू गर्नु, सबैतिर एक्सपर्ट हुनुपर्छ ल। सबै एक्सपर्ट, यसो गेम्सहरूतिर पनि पार्टिसिपेट गर्नुपर्छ ल। राम्रो पढ्नु ल भाइ, लाग्यो ल। र अहिले म गोकदेखि माथि रङदु भन्ने जग्गामा आइपुगेको छु। म पिङ डाँडासम्म पुगेर म यहाँ पिङ डाँडा फर्केर चाहिँ म रङदु आइपुगेको छु। अब म यहाँबाट चाहिँ म बिजनबारीतर्फ लाग्दैछु। अहिले भने बिहानको ठिक 7 बज्नु 5 मिनट भएछ समय। र यो चाहिँ हाम्रो रङदु कम्युनिटी हल रहेछ। यो कम्युनिटी हल रङदुको। र यहाँ निकै फगी लाग्ला जस्तो भइरहेको छ, धुम्म भइरहेको छ। यो रङदु कम्युनिटी हलबाट अब म बिजनबारीतर्फ लाग्दैछु। बाटो एकदमै अप्ठ्यारो रहेछ, सोलिङको बाटो, बाटो पानीले ग्याच ग्याच हिलो। र अहिले म गोक आइपुग्न आँटिसकेको छु। र यहाँ आशिष भाइको होमस्टे रहेछ। त्यहाँ म एकछिन निस्केर आशिष भाइसँग भेटेर जानेछु। आशिष भाइको गेट त ताला पो लागेको रहेछ त हौ, यताबाट जानु पऱ्यो। अब यहाँ भाइ रहेछ, भाइलाई सोध्नु। भाइ, आशिष भाइको यो है छ कि छैन होला है? यताबाट जान्छ, बाटो छ? गेट त बन्द छ त, ताला लाग्छ। छैन क्या हो? र अहिले भने म गोक आइपुगेको छु। देखिहाल्नुहोस् यहाँ। We love Gok. यहाँनिर म आइपुगेको छु। र अब म बिजनबारीतर्फ लागेँ है, सबैलाई यहाँबाट बिदाबारी लिएर।
फेरि यहाँ कुकुरको एट्याक। तपाईँले के गर्नुभएको यो? बाख्रालाई घाँस काट्नु भएको? कस्तो गरम भयो है बहिनी पुरा। यता फर्किनुहोस् न हौ बहिनी, तपाईँको नाम के हो? हजुर, बाख्रालाई घाँस काट्नु भएको भन्छ। कहाँ हो तपाईँको घर चाहिँ? यहीँ गोकै हो? कतिवटा छ बाख्रा तपाईँको? चारवटा।